Okay, hello my dear students. आज हामी तेस्रो कक्षाको हाम्रो नयाँ साहित्यबाट पेज नम्बर 8बाट चतुर बटुवा भन्ने कथा पढ्न गइरहेका छौँ। ओके, फर्स्ट अफ अल म तिमीहरूलाई चतुर बटुवाको अर्थ के हो बताउनेछु। ओके, चतुर भनेको बाठो, स्मार्ट, एकदमै चलाक। ओके, जो चाहिँ एकदमै स्मार्ट छ त्यसलाई चतुर भन्छ। ओके, बटुवा भनेको बाटो हिँड्ने मान्छे, यानि हामी यात्री पनि भन्छौँ। जो मान्छे यात्रा गर्दै गरेको हुन्छ, बाटो हिँडिरहेको हुन्छ, उसलाई के भन्छ? बटुवा। ओके, सो अब म यो कथा पढ्नेछु, ध्यानसँग सुन्ने है। चतुर बटुवा। एक दिन एउटा मानिस हिँडेर चैनपुर जाँदै थियो। जाँदा जाँदा झमक्क साँझ पर्यो। अब यतै बास बस्नु पर्यो भनेर ऊ एउटा घरतिर लम्क्यो। त्यस घरमा एउटी बुढी आमा थिइन्। त्यो बटुवा बाटो हिँड्ने मान्छेले बुढी आमासँग बास माग्यो। आमै, बास पाइन्छ कि? बुढी आमा त्यति जाति थिएनन्। उनी साह्रै कन्जुस पनि थिइन्। उनले बटुवालाई बास बस्न नदिने विचार गरिन्। कहाँ बास पाउनु, यहाँ आफूलाई त बस्ने ठाउँ छैन, जाऊ अरूकै घरमा बास माग। त्यहाँ वरपर कुनै घर थिएन। अन्तै गएर बास माग्ने समय पनि थिएन। बटुवाले यही कुरा बुढी आमालाई भन्यो। वरपर कुनै पनि घर छैन, रात परिसक्यो, मलाई घरभित्रको ठाउँ पनि चाहिँदैन, यही पिँढीमा बस्न दिए हुन्छ आमै। बटुवाले बास नबसी नछोड्ने भयो भन्ने ठानी बुढी आमाले भनिन्, हेर नानी, बास त बस, तर खानेकुरा चाहिँ केही पाउँदैनौ नि। बटुवाले पिँढीमा बस्दै भन्यो, खानेकुराको केही चिन्ता लिनु पर्दैन आमै, आज म ढुङ्गा पकाएर खाउँला। के अरे? बुढी आमा छक्क परिन्। ढुङ्गा पकाएर खाने मान्छे त उनले देखेकी त के, सुनेकी पनि थिइनन्। ढुङ्गा पकाएर खुवाउला रे? बटुवाले झोलाबाट एउटा ढुङ्गा झिक्दै उत्तर दियो, हो आमै, मसँग एउटा ढुङ्गा छ, म त्यही पकाएर खुवाउला। यो ढुङ्गा अति नै मिठो हुन्छ, बरु एउटा भाँडो पाए हुन्थ्यो। यसले ढुङ्गा कसरी पकाउँदो रहेछ हेर्नु पर्यो भनेर बुढी आमाले एउटा भाँडा दिइन्। उनले पानी पनि दिइन्। उनले भनिन्, ल पकाऊ, अलिकति म पनि खान्छु। बटुवाले भाँडामा पानी हालेर आगोमा बसाल्यो। पानी उम्लन लागेपछि उसले भन्यो, अलिकति नुन भए खुब स्वादिलो हुन्थ्यो। बुढी आमाले नुन ल्याएर दिइन्। बटुवाले फेरि भन्यो, आहा, यसमा अलिकति चामल पनि मिसाउन पाए त कति मिठो हुन्थ्यो होला। बुढी आमाले चामल पनि ल्याएर भाँडामा हालिदिइन्। चामल छर्कन लागेपछि बटुवाले भन्यो, अब अलिकति दाल पनि मिसाउन पाए ढुङ्गा स्वादै अर्को हुन्थ्यो। बुढी आमा भित्र गएर छिट्टै एक मुठी दाल लिएर आइन्। उनले त्यो दाल भाँडामा हालिदिन्। एकछिनपछि खिचडी पाक्यो। मग मग बासना आउन थाल्यो। बटुवाले भन्यो, आहा, क्या मिठो खानेकुरा बन्यो, यसमा अलिकति घिउ पनि हाल्न पाए कस्तो हुन्थ्यो। बुढी आमालाई पनि त्यो खानेकुरा खान साह्रै रहर लागेको थियो। त्यसैले उनी हतार हतार भित्र गइन् र अलिकति घिउ ल्याएर आइन्। बुढी आमा घिउ लिन भित्र गएको बेलामा बटुवाले ढुङ्गा झिकेर फालिदियो। यो कुरा बुढी आमालाई थाहै भएन। बटुवाले खिचडीमा घिउ हालेर राम्ररी चलायो। खिचडी उसले अलिकति बुढी आमालाई चाख्न दिएर अरू सबै आफैले खायो। ढुङ्गा पकाउँछु भनेर बटुवाले यसरी खिचडी पकाएर खायो। कन्जुस बुढी आमालाई आफू हिस्सिएको थाहै भएन। ओके, एकदमै मिठो कथा छ है, छोटो। चतुर बटुवा भनेको के रहेछ? स्मार्ट, एकदमै बाठो यात्री, बाटो हिँड्ने मान्छे रहेछ। ओके, एक दिन के हुँदो रहेछ, ऊ एकजना मान्छे जो चाहिँ एकदमै स्मार्ट थियो, एकदमै बाठो थियो, ऊ चाहिँ हिँड्दै जाँदै थिएछ चैनपुर भन्ने ठाउँमा। ऊ जाँदै गर्दाखेरि चाहिँ जाँदा जाँदै झमक्क साँझ परेछ, इभिनिङ टाइम भएछ, रात पर्यो। अब यतै बास बस्नु पर्यो भनेर ऊ एउटा घरतिर, उसले यताउता हेऱ्यो, एउटा घर देख्यो। अब म यतैतिर बास मागेर बस्नु पर्यो भनेर ऊ त्यो घरपट्टि गएछ। ओके, त्यस घरमा को थिएछ? एउटी बुढी आमा थिएछ। उसले बुढी आमालाई बास माग्नुको लागि भन्यो, आमै, बास पाइन्छ कि भनेर बटुवाले बुढी आमालाई सोधेछ। बुढी आमा त्यति जाति थिएनन् अरे। ऊ जाति थिएनन् मतलब ऊ एक राम्रो थिएन। ओके, ऊ नराम्रो बिहेभ भएको, ऊ नराम्रो व्यवहार भएको मान्छे थिएछ। अनि ऊ एकदमै कन्जुस थिएछ। कन्जुस भनेको एकदमै ग्रिडी, लोभी। ओके, बुढी आमा राम्रो थिएन, सो ऊ एकदमै कन्जुस थिएछ। उसले त बटुवालाई, त्यो बाटो हिँड्ने मान्छेलाई बास दिँदिनँ भनेर उसले सोचेर चाहिँ भनेछ। त्यो बटुवाले भनेको थियो, आमै बास पाइन्छ कि भनेको थियो, तर त्यो बुढी आमा राम्रो नभएको, उसको मन राम्रो नभएको कारण उसले भनेछ, कहाँ बास पाउनु, यहाँ आफूलाई त बस्ने ठाउँ छैन भनेर बुढी आमा रिसेछ। जाऊ अरूकै घरमा बास माग भनेर बटुवालाई रिप्लाई दिन्छ। अन्त बटुवाले वरिपरि हेर्छ, त्यहाँ कुनै पनि घर छैन। अब रात परिसक्यो, टाढो गएर अरूको घरमा बास माग्ने टाइम पनि थिएन। त्यसपछि त्यही कुरा फेरि उसले बुढी आमालाई भन्छ, वरपर कुनै घर त छैन, रात परिसक्यो, मलाई तपाईँको घरभित्रै बस्नु दिनु पर्दैन नि, म त यहाँ बाहिर पिँढी भनेको चाहिँ घरको बाहिर अलिकति सिकुवा बरन्डाहरू पनि भन्छ हाम्रो भाषामा, अन्त बाल्कोनी, यहाँनिर अलिकति यो पिँढीमा बस्न पाए हुन्छ नि आमै भन्दै भनेछ। त्यसपछि बुढी आमाले सोच्छ, आ यो मान्छे चाहिँ अब यो बटुवा चाहिँ आज मेरोमा बास नबसी नछोड्ने रहेछ, अब यो यहीँ बस्ने रहेछ भनेर बुढी आमालाई थाहा हुन्छ। त्यसपछि उसले बुढी आमाले भन्छ, हेर नानी, बास चाहिँ बस तर खानेकुरा चाहिँ पाउँदैनौ नि भनेर बुढी आमाले भन्छ। बटुवाले भन्छ, यसो यो बाल्कोनीमा पिँढीमा यसरी बस्दै भन्छ, खानेकुराको चिन्ता गर्नु पर्दैन हौ आमै, म ढुङ्गा पकाएर खाइहाल्छु नि भनेर बटुवाले भन्छ बुढी आमाले। अरे बुढी आमा छक्कै पर्छ, उसले ढुङ्गा पकाएर खाने मान्छे त देखेको त के, उसले कहिले सुनेको पनि थिएन मान्छेले ढुङ्गा पकाएर खान्छ भनेर उसलाई कहिले थाहा नै थिएन। ओके, छक्कै पर्छ, के अरे भनेर छक्कै पर्छ बुढी, ढुङ्गा पकाएर खुवाउला रे भनेर त्यो बटुवालाई प्रश्न गर्छ, उसले को सोध्छ। त्यसपछि त्यो बटुवाले जवाब दिन्छ, यस्तो उसले झोला बोकेको हुन्छ, त्यो झोलाबाट एउटा ढुङ्गा निकाल्दै भन्छ, हो आमै, सपोज यो चाहिँ ढुङ्गा, यस्तो झोलाबाट ढुङ्गा निकाल्दै भन्छ, हो आमै मसँग यो ढुङ्गा छ नि, यो ढुङ्गै पकाएर खुवाउला, यो ढुङ्गा त कस्तो मिठो पो हुन्छ त भनेर उसले बुढी आमालाई भन्छ। बरु एउटा भाँडा दिए हुन्थ्यो तपाईँले, मलाई यो ढुङ्गा पकाउनुलाई एउटा भाँडा चाहिँ दिनुहोस् न भनेर उसले भन्छ। अरे बुढी आमा छक्कै पर्छ, अरे यसले ढुङ्गा कसरी पकाउँदो रहेछ हौ, अब चाहिँ म पनि हेर्छु भनेर बुढी आमा हतार हतार भित्र गएर एउटा भाँडा लिएर आउँछ। ओके, भाँडामा पानी पनि हालेर ल्याउँछ। त्यसपछि उसले भन्छ, लु पकाउ न त भनेर एउटा भाँडाले दिन्छ, लु पकाउ त, म पनि हेर्छु, म पनि खुवाउला तिम्रो ढुङ्गा कस्तो हुँदो रहेछ भनेर। बुढी आमा एकदमै एक्साइटेड छ, कस्तो चाहिँ हुँदो रहेछ अब यसले पकाएको ढुङ्गा चाहिँ कस्तो हुँदो रहेछ भनेर एकदमै छक्कै परेर भाँडा दिएर, भाँडा र पानी दिएर पकाउनु लगाउँछ र ऊ पनि खानु एकदमै पर्खिरहेको छ, कहिले पाकेर खुवाउँ भन्दै है। त्यसपछि बटुवाले के गर्छ, त्यो ढुङ्गा स्वाट्टै भाँडामा लगाउँछ, त्यहाँदेखि आगोमा भाँडा बसाएर मजाले उमाल्नु थाल्छ। उम्लिँदै गएपछि अब त्यो बटुवा त एकदमै चङ्खो छ, एकदमै स्मार्ट छ, बाठो छ। त्यहाँदेखि उम्लिँदै गएपछि भन्छ, आमै यो ढुङ्गामा अलिकति नुन लगाउनु पाए त कति मिठो हुन्थ्यो होला है भन्दै भन्छ। त्यसपछि बुढी आमा छिट्टो छिट्टो गएर नुन लिएर लगाइदिन्छ भाँडामा। त्यहाँदेखि फेरि बटुवाले उम्लिँदै गएपछि भन्छ, आमै यो ढुङ्गामा अलिकति चामल मिसाउन पाए त कति मिठो हुन्थ्यो होला, यसको त स्वादै, यसको त टेस्टै भिन्दै हुन्छ नि भन्दै अब त्यो बटुवाले बुद्धि लाउँदैछ, दिमाग लाउँदैछ, बोजूलाई थाहै छैन, ऊ फसिँदैछ। त्यहाँदेखि कस्तो मिठो हुन्थ्यो होला अलिकति चामल लाउनु पाए भन्छ। त्यो बुढी आमा छिट्टो छिटो भित्र गएर फेरि यति चामल लिएर त्यो भाँडामा लगाइदिन्छ। अब बुढीले चाहिँ सोच्दैछ, बुढी आमाले चाहिँ सोच्दैछ यसले त ढुङ्गै पकाइरहेको छ भनेर। त्यसपछि फेरि चामल उम्लिँदै गएपछि बटुवाले भन्छ, आमै यो ढुङ्गामा अलिकति दाल मिसाउनु भए त कति मिठो हुन्थ्यो होला है भन्छ। अन्त बुढी आमा केही सोच्नु छैन, जे जे भन्दैछ मानिरहेको छ। फेरि कुदेर गएर एक मुठी दाल लिएर त्यो ढुङ्गा पकाउँदै गरेको भाँडामा लगाइदिन्छ। त्यसपछि एकछिनबाट के हुन्छ, उम्लिँदै जान्छ। उम्लिँदै गएपछि त्यो त खिचडी पो हुन्छ। दाल भात माम लगाएर, दाल माम नुन लगाएर त एउटा खिचडी पो पाक्छ। त्यहाँदेखि मिठो मग मग बास्ना आउनु थाल्छ त्यो खिचडीबाट। त्यहाँदेखि फेरि बटुवाले भन्छ, आहा क्या मिठो खानेकुरा पाक्यो, यसमा अलिकति घिउ हाल्नु पाए त झन् कति मिठो हुन्थ्यो होला है भनेर बटुवाले बुढी आमालाई भन्छ। बुढी आमालाई पनि यो ढुङ्गा चाहिँ कस्तो चाहिँ हुन्छ भनेर यति साह्रो खानु मन लागिरहेको छ।
त्यसपछि उसले हतार हतार फेरि कुदेर जान्छ। कुदेर गएर फेरि भित्रबाट अलिकति घिउ निकालेर ल्याउँछ। त्यो बुढी आमा घिउ लिनु गएको बेलामा त्यो बटुवाले हतार हतार त्यो भाँडामा पाक्दै गरेको, उसिन्दै गरेको ढुङ्गा चाहिँ निकालेर फ्यालिदिन्छ। उता चङ्खो छ, बाठो छ। त्यसपछि बुढी आमाले अलिकति घिउ लिएर त्यो खिचडीमा हाल्छ। त्यहाँदेखि मजाले चलाउँछ। घिउ लगाएपछि त्यहाँदेखि खिचडी भयो। घिउ लगायो, माम लगायो, चामल लगायो, दाल लगायो, नुन लगाएपछि त मिठो खिचडी पाकिहाल्यो। त्यसपछि के गर्छ बटुवाले? बुढी आमालाई अलिकति चाख्न दिन्छ। लु खाऊ, मेरो ढुङ्गा कस्तो भएछ भनेर चाख्न दिन्छ। त्यसपछि उब्रेको चाहिँ सबैले खाएर ड्याममै अघाउँछ हो। त्यसपछि चाहिँ ढुङ्गा पकाउँछु भनेर चाहिँ ऊ ड्याममै अघाएर सुत्छ। बुढी आमालाई थाहै छैन बिचरा, उसले त ढुङ्गै खाएको सोचिरहेको छ नि। त्यसपछि के भयो? ढुङ्गा पकाउँछु भनेर त्यो बटुवाले त बुढी आमालाई अघि झुक्काएर खिचडी पकाएर पनि खायो। ओके, बुढी आमालाई केही थाहै भएन। र यति नै छ कथा चाहिँ। यो कथाबाट हामीले के शिक्षा पाउँछौँ भने हामी we should be smart, okay? हामी बाठो हुनुपर्छ, चलाक हुनुपर्छ। यदि हामी स्मार्ट, हामी बाठो भयो भने हामीलाई संसारमा कसैले पनि हेप्न सक्दैन र कुनै संसारको कुनै ठाउँमा गएर पनि हामीले दुःख पाउँदैनौँ। ओके, हामीलाई सबैलाई थाहा छ, हामी सबैजना सानैदेखि बाठो हुँदैनौँ। कति नानीहरू एकदमै डल हुन्छ, एकदमै दिमाग एकदमै स्लो भएको नानीहरू हुन्छ। उनीहरूले साथीहरूकोबाट पनि हेपाइ खाइरहेको हुन्छ, यस्तो यस्तो उयो भइरहेको हुन्छ, उनीहरूले धेरै प्रब्लम्सहरू फेस गरिरहेको हुन्छ। तर एउटा कुरा के भन्न चाहन्छु भने ईश्वरले जब हामीलाई बनायो, हरेक मान्छेको यो टाउकोमा हाम्रोमा कति 1350 ग्राम ब्रेन लगाइदिनु भएको छ। ओके, हामी सबै ह्युमन बिङ्सको टाउकोमा चाहिँ कति ग्राम छ, कति ग्राम ब्रेन छ? 1350 ग्राम। ओके, सबैकोमा 1300, that is 1 KG 350 gram brain हाम्रो टाउकोमा छ। यति नै ब्रेन भएको मान्छेले कम्प्युटर बनाउँछ। ओके, कम्प्युटर बनाउँछ र यति नै ब्रेन बोक्ने मान्छेले त्यो चलाउन पनि जान्दैन। यति नै ब्रेन भएको मान्छेले मोबाइल फोन बनायो र यति नै ब्रेन भएको मान्छेले त्यो चलाउन पनि जान्दैन। यति नै ब्रेन भएको मान्छेले धेरै कुरा गर्छ र यति नै त्यही ब्रेन भएको मान्छेले, त्यही मान्छेले आफू जस्तै मान्छेले बनाएको कुराहरू उनीहरूले बुझ्दैन पनि। त्यो कसरी चलाउनु पर्छ त परै छोडिदिउँ, उनीहरूले केही कुरा त्यो कुरामा जानेको पनि हुँदैन, त्यो कुराको बारेमा केही आइडियाज नै हुँदैन। किन यति साह्रो डिफ्रेन्स छ भन्दाखेरि चाहिँ भगवान्ले यसलाई चाहिँ म बेसी ब्रेन लगाइदिन्छु, किनभने यसले चाहिँ संसारमा गएर ठुलो ठुलो काम गर्नुपर्छ भनेर भगवान्ले, ईश्वरले कहिले पनि पार्सिलिटी गर्दैन। ईश्वरले त सबैलाई दुईवटा आँखा, एउटा मुख, एउटा नाक, 10वटा फिङ्गर्स, हाम्रो बडीको सबै पार्ट्सहरू बराबर दिनुभएको छ। ओके, तर कसै किन यति खतरा हुन्छन्, कसै किन यति साह्रो डल हुन्छ भने त्यो चाहिँ सबै कुरा, कति कुरा चाहिँ हाम्रो सोचाइमा डिपेन्ड गर्छ। ओके, जस्तै त्यही मान्छे जसकोमा 1350 ग्राम ब्रेन छ, त्यो मान्छेले कम्प्युटर बनायो। कसरी बनायो? किनभने उसकोमा त्यो एउटा सोचाइ हुन्छ कि I can do. उसले हमेसा त्यही सोच्छ, यस I can do. र यही मान्छेले त्यो कम्प्युटर चलाउन पनि जान्दैन, किनभने उसले सोच्छ अबै म त सक्दिनँ, मेरोमा त्यो दिमागै छैन, म त पुरा लद्दु छु। उसले हमेसा आफूलाई I can't, यो कुराले उनीहरूलाई एकदमै प्रेसर दिइरहेको हुन्छ। र सबै कुरा चाहिँ हाम्रो केमा डिपेन्ड हुन्छ? हाम्रो सोचाइमा। जसले म जे पनि गर्न सक्छु, यदि मैले ट्राई गरेँ भने म सक्छु भनेर जसले पोजिटिभ कुरा दिमागमा लगाएको हुन्छ, उसले संसारमा जे पनि गर्न सक्छ। हो, वान टाइम फेल होला, सेकेन्ड टाइम फेल होला, third time, five time, 10 times पनि फेल होला, तर एट लास्ट उसले जसरी पनि यदि उसकोमा त्यो म गर्न सक्छु भन्ने उसकोमा सोचाइ हुन्छ भने he or she can do, he or she can achieve his goal. Okay, र जसले म सक्दिनँ भनेर कोसिसै गर्दैन, त्यो मान्छेले जिन्दगीमा केही पनि गर्न सक्दैन।
ओके, हाम्रो दिमागलाई कसरी चङ्खो बनाउनु भन्दाखेरि चाहिँ एउटा पेन्सिल हुन्छ। पेन्सिललाई हामी सबैले पेन्सिल युज गर्छ। पेन्सिललाई सार्प नगरी चलायो भने त्यो एकदमै ड्वाटे हुन्छ, हामीले लेख्नु सक्दैन। तर त्यही पेन्सिललाई जति हामीले सार्प गर्दै चलाउँछ त्यति नै कडा त्यसले मजाले लेखिरहेको हुन्छ। That means हाम्रो दिमागलाई पनि, हाम्रो यति ग्राम दिमागलाई चाहिँ जब हामीले एकदमै यसलाई चाहिँ कसरी सार्प गर्नु, दिमागलाई कसरी सार्प बनाउनु, कसरी स्मार्ट बनाउनु भन्दा चाहिँ नि हामीले यसलाई युज गरिबस्नुपर्छ। म गर्नै सक्दिनँ भनेर जहिले हामी होस्सै परेर बस्यो, हामीले केही गर्ने कोसिसै गरेन, ट्राई नै गरेन भने हामी केही गर्न सक्दैनौँ। तर म गर्नु त सक्दिनँ, तर म जस्तै त्यो मान्छेले कसरी गरिरहेको छ, म जस्तै मेरो साथी कसरी त्यति बाठो छ, कसरी त्यति साह्रो ब्रिलियन्ट छ, हामीले यदि त्यो मान्छेले म जस्तै मेरो साथीले गर्नु सक्दैछ भने म किन सक्दिनँ भनेर आफूले आफूलाई हमेसा च्यालेन्ज गर्नुपर्छ। म बुद्धु छु तर म ज्ञानी बन्नु सक्छु। म कोसिस गरेँ भने I can do all things. यदि मैले कोसिस गरेँ भने म जे पनि गर्न सक्छु भनेर हमेसा च्यालेन्ज गर्दै कोसिस गरिबस्यो, कोसिस गरी एभ्री टाइम ट्राई गरिबस्यो। सपोज तिमी कसैको ह्यान्डराइटिङ एकदमै पुवर छ, एकदमै पुवर ह्यान्डराइटिङ छ, मेरो त ह्यान्डराइटिङै पुवर छ भनेर उसले लेख्नु छोड्यो भने उसको ह्यान्डराइटिङ लाइफमा कहिले पनि राम्रो हुँदैन। तर अरे मेरो साथीको त ह्यान्डराइटिङ कस्तो दामी छ, मेरो किन यस्तो, म पनि कोसिस गर्छु भनेर उसले डेली जब उसले सपोज एक पेज ह्यान्डराइटिङ चाहिँ उसले डेली लेख्ने कोसिस गर्छ भने within 1 month he can improve his handwriting. Okay, एक महिनाभित्रमा उसले उसको ह्यान्डराइटिङ इम्प्रुभ गर्न सक्छै सक्छ। ऊ त्यो हरेक कुरा उस आफैमा डिपेन्ड गर्छ, आफ्नो सोचाइमा डिपेन्ड गर्छ। ओके, कतिचोटि हामी प्यारेन्ट्सहरूले पनि हामी ठुलो गल्ती चाहिँ के गर्छौँ भने हाम्रो छोराछोरी बुद्धु हुन्छ, यस्तो हुन्छ, अन्त हामीले उनीहरूलाई त्यही कुरालाई उनीहरूलाई एक्सक्युज गरेको हुन्छौँ। मेरो छोरा मेरो छोरी त पुरा बुद्धु छ, उसले केही गर्नु सक्दैन, उसलाई त यति मात्रै गराउनुपर्छ नि, उसलाई त योभन्दा दियो बेसी गरेर यसलाई के गरायो भने उसले सक्दै त सक्दैन। हामीले उनीहरूको दिमागमा चाहिँ नेगेटिभ उयो थट्स लगाइदिइरहेको हुन्छ। प्यारेन्ट्सले त भन्दैछ छोराले त यति गर्नु त सक्दैन भन्दैछ भने छोराकोमा अभियसली अब त्यो प्यारेन्ट्सले सपोर्ट गर्दैछ भने त्यो छोराले अभियसली त्यो कुरामा उसले झन् पुसअप हुन्छ, ए म त गर्नु सक्दिनँ किनभने म त ज्ञानी, म त लद्दु छु, म केही गर्न सक्दिनँ, म स्मार्ट बन्न सक्दिनँ भनेर उसकोमा हमेसा त्यही कुराले सताइरहन्छ। ऊ र ऊ कहिले पनि ज्ञानी बन्न, स्मार्ट बन्न सक्दैन। तर यदि कुनै छोरा छोरीहरू एकदमै बुद्धु छ, मायालाग्दो, अब सोझो दिमागको छ भने प्यारेन्ट्सहरूले या तिमी यस्तो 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 छौ, तिमी विक छौ, तिम्रो यो विकनेस छ, तर नानी यदि तिमीले यसमा तिमीले एकदमै कोसिस गर्यौ भने you can do it, तिमीले गर्न सक्छौ, एटलिस्ट कोसिस गर। आज कोसिस गर्यौ सकेन, भोलि कोसिस गर्यौ सकेन, पर्सि वान डे एक दिन तपाईँको छोरा अनि हाम्रो छोराछोरी पनि स्मार्ट बन्छ र कसैले पनि उसलाई संसारमा हेप्न सक्दैन। ओके, हामी सोझो भयो, हाम्रो दिमाग बोधो भयो भने हामी केही गर्न नसक्ने भयो भने हाम्रै छेउको साथीले पनि हामीलाई जहिले हेप्छ, जहिले पनि अन्डर एस्टिमेट गर्छ। त्यसैले हामी हाम्रो दिमागलाई हामी जति बेसी युज गर्छौँ त्यति नै हामी चलाक बन्न सक्छौँ, हामी स्मार्ट बन्न सक्छौँ र हामी संसारको जुनै ठाउँमा गएर पनि बाँच्न सक्छौँ। Okay, thank you.